कांग्रेस संसदीय दलको नेता छान्न मतदान सुरु। गगन थापाको निगरानी गर्न विशेष ब्युरोका प्रहरी परिचालन। कांग्रेस महामन्त्री गगन थापामाथि संस्थापन पक्षले प्रहरी परिचालन गरेर निगरानी गरेको इतर पक्षले आरोप लगाएको छ। संसदीय दलको नेतामा उम्मेदवारी दिएका थापाको काठमाडौँको दुईवटा होटलमा रातभर निगरानी गरिएको हो। प्रहरी स्रोतका अनुसार लाजिमपाट स्थित होटल एम्बेसडर र नक्साल स्थित 5 तारे होटल मेरियटमा थापा पक्षको गतिविधि निगरानी गर्न प्रहरी परिचालन गरिएको हो। निगरानीका लागि प्रहरी प्रधान कार्यालय स्थित विशेष ब्युरोका प्रहरी खटिएका छन्। लाजिमपाट स्थित होटल एम्बेसडरबाट थापाको सचिवालयमा कार्यरत सबिन राज मुडवरी सहितका थापा समर्थकले दुईजना प्रहरीलाई समातेर सोधपुछ गरेका थिए। मंगलबार राति कांग्रेस समर्थकले सर्च गर्दा उनीहरूको साथमा प्रहरीको परिचय पत्र भेटिएको सबिन राज मुडवरीले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। उनका अनुसार प्रहरी नायब उपरीक्षक सही सरोज भण्डारी र जवान आशिष छेत्रीको परिचय पत्र फेला परेको हो। उनीहरू दुवैजना विशेष ब्युरोमा कार्यरत छन्। विशेष ब्युरोका प्रमुख डीआईजी अशोक सिंह हुन्। डीआईजी सिंहको आदेशमा गगनको निगरानीमा उनीहरू खटिएको प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकारीले बताएका छन्। मंगलबार राति आफ्ना पक्षका नेता कार्यकर्तासँग छलफलका लागि महामन्त्री थापा होटल एम्बेसडर पुगेका थिए। छलफल सकेर उनी फर्किए। गगनको निगरानीमा नक्साल स्थित होटल मेरियटमा पनि प्रहरी परिचालन गरिएको छ। मेरियटमा उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी खटिएका छन्। अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी जनक भट्टराई हुन्। नेपाली कांग्रेस संसदीय दलको नेता चयनका लागि मतदान सुरु भएको छ। संसदीय दलको कार्यालय सिंहदरबारमा मतदान सुरु भएको हो। बिहान 8 बजेदेखि 10 बजेसम्म मतदान गर्ने कार्यतालिका थियो, तर मतदान गर्ने स्थानमा मोबाइल लैजान पाउने कि नपाउने भन्ने विवादले पूर्व निर्धारित समयभन्दा झन्डै केही समय लेट भएको छ। अहिले प्राय सबै सांसदहरू दलको कार्यालय परिसरमा सांसद पदमा निर्वाचित भएको प्रमाणपत्र सहित उपस्थित भइसकेका छन्। यसपटक दलको नेताका लागि पार्टी सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाको प्रतिस्पर्धा रहेको छ। गगनलाई नेता शेखर कोइराला सहित महामन्त्री विश्वप्रकाश शर्मा, प्रदीप पौडेलले समेत साथ दिएका छन् भने देउवालाई वरिष्ठ नेता रामचन्द्र पौडेल, विमलेन्द्र निधि, प्रकाशमान सिंह लगायतको साथ रहेको छ। कांग्रेसका प्रत्यक्षतर्फ 57 र समानुपातिकमा 32 गरी 89 जना सांसद छन्। दलको नेता चयन हुनका लागि बहुमत अर्थात् 51% मत ल्याउनु पर्ने जरुरी छ। को बन्ला त अबको राष्ट्रको प्रधानमन्त्री? आदरणीय दर्शक, को बन्ला त कांग्रेसको संसदीय दलको नेता? के लाग्छ तपाईहरूलाई? तल प्रतिक्रिया बक्समा आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। आज नै निर्वाचनको मत परिणाम आउने पक्का पक्की देखिएको छ, यदि केही झमेला र झन्झट भएन भने।